लासो फ्याफुल्ला, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। सदा चाहिँ आज पनि कुवेत मुलुकबाट एकजना चेली उद्धार भएको छ। विशेष चेलीलाई स्वागत छ र हामी अनुरोध गर्छौँ, दिनौँ दिन नेपालबाट इन्डियाबाट चेलीहरू बेचिरहेको छ, योबाट मुक्त होस्, नेपाल सरकारको ध्यान आकर्षण होस्, हामी सम्पूर्ण टिमको अनुरोध। चेलीलाई स्वागत छ।
ल, स्वागत छ नानीलाई, टेन्सन नलिनुहोस्, नरुनुहोस्। अब नेपाल आइपुग्नु भयो होइन? ल।
तपाईँलाई स्वागत छ है। यो जस्तो गर्यो, तर एउटा गलत चाहिँ अब हाम्रो चेलीको चाहिँ मोबाइलहरू चाहिँ सबै सबै बन्द गरिदिएर, अफ गरिदिएर, उहाँको सिम पनि फ्याँकिदिएर होइन, उहाँलाई चाहिँ कति सम्पर्क विहीन बनाएको अवस्था छ होइन। अब हामी चाहिँ उहाँलाई चाहिँ हामीसँग चाहिँ सम्पर्क विहीन होस्, हामीसँग कन्ट्याक्ट नहोस् भनेर चाहिँ उहाँले हामीसँग लगायत उहाँको सम्पूर्ण आफन्तसँग सम्पर्कमा नहोस् र उहाँ एक्लै एयरपोर्टमा जाओस् र उहाँ उनीहरूको विषयमा केही पनि बोल्न नसकोस् भन्ने अवस्थाको त्यो गरेर पठाउनु भएको छ भने उहाँलाई चाहिँ यति यहाँबाट के चेतावनी दिनु, उहाँ सरासर गलत हो।
सम्पर्क दिन।
उहाँको सिम फ्याँक्दैमा, मोबाइल अफ गर्दैमा उहाँ हामी सम्पर्कमा आउँदैन भन्ने जस्तो भ्रमहरू चाहिँ तपाईँको दिमागमा नराख्नु होला। उहाँहरू हामी कहाँ नेपाल आएपछि हाम्रो सम्पर्कमा आउँछ र हाम्रोमा सम्पर्कमा आएर तपाईँ जस्तो गतिविधि गर्छ हामीले त्यही अनुसारले तपाईँलाई कारवाही गर्ने र तपाईँको विषयमा बोल्ने छौँ हामीहरूले है। त्यो भएर तपाईँले कुनै पनि हाम्रो नेपाली चेलीबेटीहरूको मोबाइल अफ गर्ने, मोबाइल फुटाल्ने, मोबाइल पनि फुटालिदिएको छ होइन, यस्तो कामहरू चाहिँ नगरिदिनु होला कसैले पनि।
हजुर,
के छ नानी, के भयो भन्नुहोस् त तपाईँकोबाट? कति भयो जानुभएको अहिले?
म ठ्याक्कै एक महिना भयो होइन। एक महिनामा त्यहाँनिर धेरै कामको प्रेसर भयो क्या। अनि धेरै कामको प्रेसर भयो, नानी केटाकेटी 9-10 जना केटाकेटी थियो। अनि काम गर्ने म एक्लै होइन, अरू फाल्टो मान्छे थिएन।
हजुर हजुर।
अनि त्यो धेरै खानाको टाइम पनि नहुने, अनि के अरे रेस्ट पनि नहुने होइन। अनि त्यसो भएपछि म बिरामी भएँ होइन। अनि म बिरामी भएर म काम गर्न सक्दिनँ, बिरामी भएँ भनेर भनेको। अनि उनीहरूले भन्यो अर्को घर सारिदिन्छौँ भन्यो होइन। अब म बिरामी भएको छु, अर्को घर सरेर पनि म गर्न सक्दिनँ होइन। अनि त्यसपछि मैले जसरी पनि जिद्दी गरेर म अफिस जान्छु भने होइन। अनि अफिसमा पनि आएको, बाफ्रे सुन्न नसक्ने नाना थरी मलाई गाली गरेको छन् होइन। अनि 18-19 दिन म अफिसमा बसेँ होइन। खाना दियो, नदिने होइन, खाना दियो, दुई छाक दियो होइन, तर वचन सरी पुरै गाली गरेर हेपेर हेला गरेर दिएको छ।
त्यो गाली गर्ने चाहिँ तपाईँलाई नेपाली थियो कि कुवेती नै थियो?
नेपाली नै नि, नेपाली नै छ अफिसमा।
नेपालीले नै? ए
उताबाट आएको छ छोरी चेलीहरू, यसरी हामी गाली नगरौँ, हाम्रो भरमा आएको भनेर त्यो सोच्नु भएन क्या। डाइरेक्ट हामीलाई नाना थरी पुरा गाली गर्ने होइन। अनि यस्तो भन्ने त्यस्तो भन्ने, साउले यो पेपर दिएन भन्ने, के भन्ने, पैसा ले यहाँ भन्ने।
कति दिन काम गर्नुभयो तपाईँले?
त्यहाँनिर यस्तै 10-12 दिन गरेँ।
10-12 दिन काम गर्नुभयो।
हजुर
10-12 दिन काम गरेको तलब दियो त?
दिन्छ, एक दिन काम गरे पनि दिन्छ कुवेतीले होइन।
अफिसलाई दिन्छ।
अफिसलाई
अफिसलाई दिन्छ, तर अफिसले हामीलाई एक रुपियाँ पनि दिँदैन।
दिँदैन।
अब हामी जति दिन त्यहाँ बस्यौँ त्यो हाम्रो खर्चले खाएको हुन्छ होइन। अब त्यो हाम्रो खर्चले त खाएको हुन्छ नि, एक दिन काम गरेको पनि कुवेतीले दिन्छ भने होइन।
यहाँबाट जाँदाखेरि चाहिँ कसरी जानुभएको थियो?
यहाँबाट जान त काठमाडौँबाटै गएको यहाँ होइन।
कति पैसा तिर्नुभयो कि तिर्नु भएन?
तिरेन, उनीहरूले सेटिङ गरेर खोइ कति सेटिङवालालाई कति दिएको अरे के दिएको भनेर।
कहाँ सेटिङ है? काठमाडौँ जानुभयो नि है तपाईँ? एक महिना अगाडि जानुभएको है?
हजुर।
अच्छा, तपाईँले एक पैसा पनि साट्नु भएन?
मलाई खाना खाने धरी पैसा मलाई साटेर दिएनन्।
दिएन।
मैले भने कि मलाई भोक लाग्छ होला वहाँनिर, मलाई यहाँदेखि नेपालदेखि दुबई, दुबईदेखि कतार, कतारदेखि कुवेत गरेर ट्रान्सफर गर्दै लगेको नि त।
यहाँबाट दुबई भिजिट भिसामा लग्यो।
अनि हजुर।
ल ठिक छ।
अनि त्यहाँदेखि कतार दुबई वेटिङ चाहिँ 2-3 घन्टा बसेँ।
दुबई कति बस्नुभयो? 2-3 घन्टा।
अनि कतारमा चाहिँ 6-7 घन्टाको वेटिङ थियो।
ए वेटिङ बस्नुभयो।
हजुर। अनि
अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ नेपाल आइपुग्दाखेरि र त्यहाँको अनुभवमा के भइरहेको छ?
म त त्यो अफिसबाट लु आज तेरो फ्लाइट छ भनेर उनीहरूले भन्दाखेरि नै मलाई यति खुसी, यति अब म नेपाल जान पाएँ होइन। त्यहाँ यति खुसी भएको थियो, त्यहाँभन्दा अझै यहाँ आउँदा झन् खुसी भयो क्या। म त खुसीले आँसु नै थाम्न सकिनँ। अनि अर्को कुरा के भयो भने मेरो मोबाइल बन्द गरिदियो उनीहरूले होइन। अनि दुबईमा वेटिङ थियो मेरो, अब म जान्दिनँ कहाँ के होइन, मलाई थाहा थिएन। मैले भने मोबाइल यो स्विच अफ गरेर दिनुभएको छ, मलाई चार्ज गरेर दिनु पर्दैन पर्दैन, किन उयो गर्नु, म अबरमा पर्छु भने नि त। अनि भन्दाखेरि उनीहरूले चार्ज गर्नु पनि दिएन। मेरो त्यो खाता नम्बर होइन, ब्याङ्कको खाता नम्बरमा मेरो नम्बर थियो नि त्यसको सिम, त्यो पनि सबै राखिदिएको छ, मोबाइल पनि चर्काइदिएको छ, सबै यो गरिदिएर पुरै बन्द गरेर मलाई यहाँनिर पठाएको छ।
तपाईँले हाम्रो यहाँ रेस्क्यु टिमको कसलाई भेट्नुभयो पहिला, कसरी सम्पर्क गर्नुभयो?
मैले उहाँलाई भेटेँ होइन, हजुर, उहाँको भिडियोहरू धेरै हेर्दै थिएँ कि म जान अगाडि पनि धेरै हेरेको थिएँ।
फुर्बा सरलाई? ए
अनि मैले उहाँलाई फोन गरेँ, गरेपछि उहाँले एक शब्दमै काम गरिदिनु भयो क्या मेरो। अनि त्यसको लागि धेरै धेरै धन्यवाद दाजुलाई।
ल
Thank you. हामी सम्पूर्ण टिमहरू चाहिँ
ल ल, सम्पूर्ण टिमको तर्फबाट धन्यवाद। आदरणीय दर्शकहरू देखिहाल्नुभयो, एउटा चाहिँ नेपाली चेली जो आफ्नो बालबच्चा घर परिवार पाल्नको लागि कुवेत मुलुकमा फ्री भिसा फ्री टिकटमा जसरी जानुभएको थियो, त्यसै गरी जो उहाँले सोच्नुभएको थियो त्योभन्दा ठ्याक्कै उल्टो होइन, एउटा चाहिँ 12-15 जनाको जत्था त्यो बालबच्चा हेर्न पर्ने, तिनको लुगा धुन पर्ने, खुवाउनु पर्ने, राख्न पर्ने, सुताउन पर्ने, आफू सुत्न नपाउने, खानको लागि पनि तपाईँको अमानवीय ढङ्गले दिने, त्यहाँ चाहिँ हेर्ने नेपाली नै हाम्रो चाहिँ नागरिकहरू हुनुहुन्छ उहाँकै भनाइअनुसारले होइन।
हजुर
तब त्यो एउटा मान्छेको शरीर हो, पञ्चतत्त्वले बनेको शरीरमा 24 घन्टा काम गर्दाखेरि एउटा मिसिनले काम गर्न सक्दैन, मिसिनलाई रेस्ट दिनुपर्छ भने यसरी चाहिँ अमानवीय ढङ्गले उहाँकै मुखबाट सुन्नुभयो। एयरपोर्टमा जाँदाखेरि 1 रुपियाँ दाम तिरेको छैन, 1 रुपियाँ दाम लिएर गएको छैन, एउटा पासपोर्टको भरमा मात्रै एयरपोर्ट कसरी पठाएको छ, यो एयरपोर्टले यो अनुगमन कहाँ गएर चाहिँ सुस्ताएर बसेको छ, यसको लागि पनि हामी चाहिँ अनुगमन अलिकति राम्रो गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र आम नेपाली चेलीबेटी दाजुभाइ तथा दिदीबहिनीहरूलाई फ्री भिसा फ्री टिकटको प्रलोभनमा पारेर आफ्नो देश र आफ्नो आमा बुवा परिवारलाई गुमाएर नजानको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले हजारौँ चाहिँ सपोज भनौँ न, हामीले हजारौँ चाहिँ महिला दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ उद्धार गर्न चाहिँ सफल भएका छौँ। यो उद्धार गर्न नपरोस्, सबै नेपालीहरू नेपालमै रहेर काम गरोस् भन्न चाहिँ हामी चाहन्छौँ। तपाईँलाई नेपाल आइदिनुको हाम्रो सम्पूर्ण यो रेस्क्यु टिम राष्ट्रिय टेनुवा महासङ्घ तर्फबाट धेरै धेरै धन्यवाद बहिनी। तपाईँलाई चाहिँ फेरि पनि नेपालमा हार्दिक धन्यवाद, स्वागत छ।
अझै किन नजानु होला फ्री टिकटमा।
ल जानु होला, नजानु होला, अब के जाने हो फेरि?
अब जा।